नमस्कार। आदरणीय कविवर विष्णुहरि पौडेलज्यूले रचना गर्नुभएको मातृ सन्देश शीर्षकको कविता म आज वाचन गर्दैछु। कविता शार्दूल विक्रीडित छन्दमा रहेको छ। साध्वी हुम मुहार हो हिमचुली, नेपाल मेरो थरा, आँखा चन्द्र र सूर्य सिमरिक ध्वजा, सिन्दुर सिउँदो भर। छन् छाँगा गलहार सान्द्र हरियो, श्रेणी पहाडी कटी, मेरो आँगन हो तराई मिथिला, सिद्धार्थ जप्ने कुटी। ज्योतिर्लिङ्ग महेशै पशुपति, स्वामी शशि शेखर, कस्तुरी मद छर्छ खेल्छ उरमा, सानन्द यायावर। बच्छन् मादल खैजडी र मुजुरा, छन् लोक भाका कृति, मेरा 3 करोड सन्तति आहा, हुन् भेषभूषा कति। आ आफ्नै पहिचान छन् सकलका, बोली कला संस्कृति, जे हेरे पनि लोभ लाग्छ यिनको, वर्चस्वको सञ्चिति। आशीर्वाद सदा छ लायक बहुन्, कोही नहोस् कंसल, आमा हुँ ममता छ स्नेह गहिरो, हो उन सबै अब्बल। छैनन् 22 राज्य एकजुट भई, सग्लो बनेकी छु म, मोतीको शिर अन्नपूर्ण गिरी भई, अग्ली बनेकी छु म। चेपेमा अब दुध पोख्तिन बुझ्यौ, साझा भएकी छु म, दागा धर्न सकेन दुश्मन घुसी, चोखै रहेकी छु म। यो स्वाधीन चरित्र निश्चल रहोस्, होस् उच्च छाया छवि, पुर्खा झैँ युग हाँक्न सक्षम बनुन्, पुस्ता नयाँ पौरखी। गर्दै उद्यम चारतर्फ चुलियोस्, सम्पन्नताको चुली, नेपाली पहिचानले युगसँगै फेरोस् नयाँ काँचुली। नेपाली पहिचानले युगसँगै फेरोस् नयाँ काँचुली। धन्यवाद।